जाँदा बाक किनारमा सुन्तला बिक्दै हुन्थे, गोजी छम्थे मनले सोच्थे भोलि किनौला भोलि खाउला। साथीहरूसँग रेस्टुरामा महँगा परिकार खाँदै हुन्थे, सोच्थे हो साझ खाजा नखाउली खाउला, भोलि नभए पर्सि खाउला, एक दिन त मिठाई खाउला, आज नखाऊ भोलि खाउला, पर्सि मिठाई खाउला।
जाडो महिना ताता लुगामा मानिस हिँडेका हुन्थे, सोच्थे आफ्नो घरमा सबै जाडो तापिरहेछन्।
जाडो जस्तै जाडो माथि जाडो तापिरहेछन्।
जाडो महिना ताता लुगामा मानिस हिँडिरहेछन्।
साथीहरू लामो बिदामा संसार घुमिरहेथे, सोच्ने गर्थे अर्को साल पालो मेरो आउला। ऋतुहरू फेरि आए झै मौका फेरि आउला, अभावहरू अस्ताएको बिहान पनि आउला।
खुइलिएका पोसाकमा तिमी स्कुल जान्थ्यौ, सस्ता बिस्कुट चिसो पानी तिमी खाजा खान्थ्यौ। उनका जस्ता रहरहरू तिम्रा पनि हुन्थे।
तिनका खुसी हाँसोहरूले तिमीलाई पनि छुन्थे, तिम्रा पखेटा लामो बनाउन मैले आफ्ना काटे।
तिम्रा बाबा सोझो पर्न मेरो बाटोमा से।
एक दिन भन्यौ, एक दिन भन्यौ, एक दिन भन्यौ पखेटा उड्नकै लागि त हो बाबा, पखेटा उड्नकै लागि त हो आमा। उड्यौ आज ठुता पखे हेर्दै सम्झिरहेछु ती दिन, लामै हुँदा पनि उड्न नपाई कुजिएका ती दिन।
दिन दिनै काँदै काँदै छोटिएका ती दिन, भुटिएका कुजिएका बिरानिएका यी दिन।
नकाट्नु पखेटा तिमीहरूले पछि चाहिने रहेछ, नमार्नु पेट तिमीहरूले पछि खान नपाइने रहेछ, नरोक्नु तिम्रा मनका वेगहरू जान नपाइने रहेछ।
कोही पनि कहीँ पनि कहिल्यै नरोकिने रहेछ। आज मैले भनिरहेको यो कथा तिमीलाई हो, तिम्रा सन्तानहरूलाई हो।
तिनीहरूलाई पनि हो।
आज मैले भनिरहेको यो कथा तिमीलाई हो, तिम्रा